दर्शकवृन्द, यहाँ दिदी चाहिँ भर्खरै मात्रै विदेशबाट आउनुभएको छ र उहाँले चाहिँ आफ्नो छोरी खोज्दै हुनुहुन्छ। के नाम पो तपाईँको?
पम्फा कुमारी विक।
हजुर, पम्फा कुमारी विक।
पम्फा कुमारी विक। हजुर।
जुन हराउने छोरी चाहिँ
धनमाया रसाइली।
धनमाया रसाइली। आउनु न, आउनु आउनु। अनि के गर्दा चाहिँ कसरी चाहिँ हराएछ त हौ तपाईँको छोरी चाहिँ? यहाँ चाहिँ को?
के गर्दा हरायो, कसो गर्दा हरायो, उसको बाबाको घरमा थियो, आमाको घरमा थियो, म थिइनँ, बाहिर थिएँ।
ए अँ, ए अँ, हो, केही जान्नुहुन्न।
अब उसैले जान्दछ, म जान्दिनँ केही पनि।
बुवा नमस्ते,
उसैले जान्दछ।
नमस्ते।
के नाम हो हजुरको?
मेरो
बस्नु न, बस्नु। अँ बस्नु त। अघि के पो भन्दै हुन्थ्यो, कहाँदेखि हरायो, कसो हरायो, के भन्दै हुन्थ्यो?
यही 3 नम्बरदेखि हराएको।
3 नम्बरदेखि।
हजुर।
कहाँ जान्छु भन्थ्यो अरे?
अब कहाँ जान्छु भन्दा इटहरी जान्छु भनेर गएको अरे, दिनको 11 बजी निस्केको अरे।
अँ,
अनि त्यहाँदेखि आउँदै आएन अरे, शनिबारको दिन थियो अरे, त्यही भनेको थियो मलाई चाहिँ। उता आउँदा त्यही भनेको थियो मलाई चाहिँ।
शनिबारको दिन। हजुर। अनि कुन सालमा?
75 सालमा म बाहिर विदेशमै थिएँ, कुवेतमै थिएँ।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? कुन देशमा? कुवेतमा हुनुहुन्थ्यो। अनि कुवेतमा हुँदाखेरि हजुर छोरी
म 1 सालमै घर आएको, नानी हराएको कारणले गर्दा म घर आएको।
अनि त्यसपछि
अनि फेरि पनि गएँ, भेटिनँ, कहीँ खोज्दा भेटिनँ।
भेट्नु भएन छोरीलाई?
अनि एकचोटि आएकी थिएँ वैशाखमा, 75 सालको कुरा।
2075 सालको कुरा।
अनि फेरि वैशाख मङ्सिर 10 गते निक्ली, पुस माघ फागुन चैत वैशाखमा एकछिन छ्यासै भेट भएको थियो वहाँनिर।
हजुर
त्यही पनि यता मैले खोजी गर्दा गर्दा उनीहरूले भेट गराएको थियो।
हजुर,
त्यहाँदेखि मसँग कन्ट्याक्ट पनि छैन, केही पनि छैन। अहिलेसम्म 6 वर्ष कति वर्ष लागिसक्यो थाहा छैन। अहिलेसम्म मलाई केही थाहा छैन, अहिलेसम्म मलाई केही नै थाहा छैन।
7 वर्ष भयो नि, 7 वर्ष भयो।
मलाई मेरो छोरी हुनुपर्छ, जहाँ रहोस् जे गरे पनि बस।
अनि उसको बाजे बोजूसँग हुँदाखेरि हरायो भने उनीहरूसँग कुराकानी भएन?
बाजेबोजूसँग हुँदा हराएको होइन, बाबुआमासँग हुँदाखेरि हराएको, बाबुआमासँग हुँदाखेरि हराएको।
ए बाउआमासँग हुँदा?
यहाँ तपाईँको ऊ थियो, मैले यहाँ खेती गर्थेँ, यहाँ पढ्थेँ, यहाँ तिर्जुवा स्कुल पढ्थेँ।
अँ अँ
बुवाले
त्यसदेखि पछाडि अब के अरे मामाले यहाँ बसेर हुँदैन भनेर उनीहरूले माथि घरमै लगेको थिएँ, अब घरमै लगेको थिएँ।
घरमा लगेँ।
मैले यहीँ छोडेर गएको थिएँ, मैले यहीँ छोडेर गएको थिएँ बाबुआमासँग।
अनि त्यसपछि?
पछि उनीहरूले लगेर छ, ठिकै छ, आफ्नो घरमा लगे, त्यो केही छैन।
अँ
तर मेरो नानी हुनु पऱ्यो नि त, मेरो छोरी हुनु पऱ्यो। मेरो छोरी के गरेको छ, कसो गरेको छ अहिलेसम्म।
अनि तपाईँहरूको एकछिन तपाईँहरूको सुन्नु न, श्रीमान श्रीमती चाहिँ तपाईँहरू चाहिँ छुट्नु भएको थियो?
हामी छुटेको 20 वर्ष 22 वर्ष भइसक्यो,
ए छोरी जन्मियो, तपाईँ श्रीमानसँग छुट्नुभयो।
छुटिसकेको 20 वर्ष 22 वर्ष भइसक्यो। म उतिर छुइनँ, म मेरो बच्चा उसैले लगेको थियो नि त, ठुलो बनाएर मैले पढाएँ, उतैबाट विदेशबाट पैसा पठाएर उतै दिएँ, पठाएर पनि मैले पढाएँ, मैले खर्च गरेँ, उनीहरूले मात्रै गरेको छैन, मैले पनि हेल्प गरेँ, खर्च गरेँ, म बाहिर बाहिर बसेर उनीहरूले मात्रै गरेको छ भन्नु पर्दैन मलाई।
अनि छुटिसकेपछि चाहिँ बच्चा श्रीमानले लग्यो। अँ अँ हजुर अँ। अनि उनीहरूले चाहिँ अब उसको बाउसँग त होला नि त छोरी, उसको बाउ त छ अहिले?
उसको बाउ छँदैछ, आमा छँदैछ,
कान्छी आमा?
ठुली आमा, म कान्छी हो।
ए ठुली आमा। ए तपाईँ चाहिँ कान्छी हुनुहुन्छ।
हामी हाम्रै एउटै दिदीबहिनीको, एउटै दिदीबहिनी हो।
ए एउटै दिदीबहिनी?
बाउ उही हो, आमा मरेर जानुभयो अहिले। एउटै लाम्रो चाहिँ एउटै दिदीबहिनी हो हामी।
तपाईँको दिदी
मेरो बच्चा मेरो 13 वर्षको उमेर कस्तो थियो होला, 13 वर्षको उमेरमा मेरो घर बिगारिदिएर लगेर मलाई त्यो छोरी जन्मेकी, त्यो छोरी।
होइन, मैले कुरै बुझिनँ हौ। तपाईँहरू एउटै दिदीबहिनी भन्नुभयो, तपाईँको जुन ए सौता सौता जस तपाईँ चाहिँ भेनासँग विवाह गर्नुभयो सानैमा।
हजुर हजुर, एउटै दिदी पनि सौता सौता बास। हजुर हजुर, हजुर, सानैमा।
अनि त्यसपछि पछि चाहिँ भेनाले के अरे नानी कहाँ छ के छ दिदीसँग पनि त
यो मलेसिया गयो, मलेसिया गएर 7-8 वर्ष बस्यो उहीँ पाहाडमै ताप्लेजुङ हुँदाखेरि।
अँ भेना चाहिँ अँ
अनि अहिले पछि मात्रै आएको त यो मधेसमा। मलेसिया गयो, मलेसिया गएर 7-8 वर्ष बस्दाखेरि त्यसको फोन पनि सुन्न पाइनँ, केही पनि सुन्न पाइनँ, र पनि छोराछोरी स्याहारेर बसेँ म, बाबुआमासँग बसेँ म।
अँ दिदी चाहिँ
दिदी पनि छँदैछ।
ए अँ
पछि पछि अब बच्चा बच्ची हुर्केपछि बडो ठुल्ठुलो भएपछि बुढो विदेश गएपछि यता चाहिँ जग्गा किनेर मलाई बाबुआमासँग फ्यालेर यिनीहरू यता आएको, यिनीहरू यता आएको।
अँ ए अँ अनि अँ
अनि पछि मेरो छोरी पनि सँगै थियो, मेरो छोरी पनि सँगै थियो।
अँ
छोरी पछि 7-8 वर्ष भएपछि यहाँ ल्याएर मैले बाबुआमासँग राखेर म विदेश गएको
अँ अनि अहिले दिदी जब छोरी हराइसकेपछि दिदीसँग कुराकानी भएन तपाईँको?
भयो। मैले खोजेँ होइन, खोज्दाखेरि पुलिस रिपोर्ट गरेको छ यहाँ त्यहाँ भने भनिसकेँ, मैले पनि खोजी गरेँ, काहीँ नै नपाएर अनि म घर गएर बसेको हो।
अहिले चाहिँ दिदीले के भन्नुहुन्छ?
अहिले दिदीसँग मेरो त्यति बोलेको छैन भनौँ न, बोलचालै छैन अहिले।
किन?
म उनीहरूतिरै छुइनँ, म किन बोलचाल गर्नु। बस मेरो छोरी उनीहरूसँग छ, अर्को कान्छी छोरी पनि उहीँ छ, अर्को उहीसँग बसोस्, उसको ठुलिआमासँग रमाएर बसोस्, ठिकै छ। मैले नै गरिरहेको छु खर्चपातहरू, उसले के गर्नुपर्ने कसो गर्नुपर्ने।
तर अहिले जुन हराउने छोरीको नाम के अरे?
धनमाया रसाइली
धनमाया रसाइली। अहिले उनीहरूसँग पनि छैन अरे?
उसको फुल नाम उनीहरूसँग छैन अहिले, 7 वर्ष भइसक्यो छैन भन्छ। अनि उसको दिदी बहिनी छ नि त, 20 वर्ष भइसक्यो, उसको बहिनी छ, उहीँ छ, ठुलो मम्मीसँगै छ, यहीँ घरमै छ।
कहाँ? ए अँ
उसले भन्छ दिदीसँग फोन भएको छ कि छैन भन्दा छैन भन्छ।
दिदी बहिनी छ नि त उसको।
सुन्नु न बुवा, यहाँ सुन्नु न, म तपाईँसँग सुन्नु न, तपाईँको उहाँ चाहिँ तपाईँको छोरी अनि अर्को पनि तपाईँकै छोरी होइन?
मेरो दुईवटा छोरी हो,
उहाँ कुन बहिनी, अर्को चाहिँ कुन बहिनी?
अर्की भनेको झड्केली छोरी हो।
ए
किन डाइरेक्ट कुरो भोलिदिन के भनेदेखि हुँदाखेरि छोरी
जस जे भने छोरी नै भनौँ न,
आमा एउटै हो,
नै आमा एउटै हो।
आमा चाहिँ एउटै होइन?
एउटै लाम।
ओके ओके ठिक छ, ओके ठिक छ। तपाईँको छोरी दुईजना छोरी एउटै ज्वाइँसँग गयो, नानी पनि भयो, त्यो नानी चाहिँ अहिले हरायो भन्ने कुरा आयो होइन?
गयो भयो
अब खोज्नु त पर्यो होइन?
हजुर पऱ्यो।
यत्रो 7 वर्ष भयो, तपाईँहरूले नि बिचमा खोज्नु भएन?
बिचमा हामीले त जाने संसार खोजेको नि, खोज्न त खोजेर पनि जाने के भन्छ हामीले पत्ता नलाएर अनि पुलिस रिपोर्ट पनि गरेको छ के जाति उ जाति भनेर चाहिँ।
त्यो छोरीले चाहिँ के भन्छ तपाईँलाई, उहाँको दिदीले
उनीहरू त हामीसँग झगडा भयो, झगडा भएपछि के अरे उनीहरू बोलचाल आते जाते भन्नाले कहिले कहिले जाने के भने बाटामा भेट्दा पनि बोलचाल हुँदैन, अहिले पनि छैन।
अहिले चाहिँ? हौ, अनि के हो यस्तो? अनि तपाईँ बाउ आमा त होइन नि?
अब सम्पत्ति नै एटेक गराउनु खोजेपछि त को लिन्छ? मैले कमाएको सम्पत्ति माथि नै मैले मेरो छोरीहरूको लागि कमाएको एटेक गरेपछि को बोलचाल हुन्छ?
एट्याकै गरेको
बाबाआमा त्यही हो, बाबाआमा त्यही गरेर बसेछ। 10 धुर मैले मेरो छोरीको लागि जोडिदिएको छ त्यहाँनिर पनि, त्यही घरमा आएर घर बनाएर बसेछ।
जग्गा?
ठिकै छ, बसोस्, केही छैन। मेरो छोरी बच्चाहरूको लागि गरिदिएको छ। म मेरो अर्कै संसारमा छु, अर्कै गरेर बसेको छु, दुःख सुख बसेको छु होइन।
तपाईँले पनि अर्को बिहे गर्नुभयो,
बिहे गरेको पनि 14-15 वर्ष हुन आँटिसक्यो। छोरो छ अहिले, कति 5 वर्ष लाग्छ अहिले।
अनि श्रीमान चाहिँ?
श्रीमान खसिसक्यो, 2 महिना भयो।
भनेपछि भेनासँग छुटेर अर्को बिहे गर्नुभयो, छोरा पनि जन्मियो, श्रीमान पनि बित्यो।
बित्यो। अहिले म पीडामै छु,
अनि जुन छोरी चाहिँ अहिलेसम्म आएको छैन, धनमाया रसाइली।
छैन। हजुर,
ओहो, सम्पूर्ण दर्शक महानुभावहरूमा यस्तो पनि कहानी हुँदो रहेछ है। र एउटै घरको दिदीबहिनी विवाह गर्दा पनि निकै ठुलो दुर्घटना चाहिँ निम्त्याउँदो रहेछ। जस्तो स्वयं उहाँको जीवनमा, हुन त आफ्नै दिदी हो होइन, उहाँको आफ्नै छोरी हो।
मसँग शर्त लुटो, सबै थोक लुटो, सक्यो बस।
अनि पछि दिदीले त आफ्नो बहिनी त माया लाग्नुपर्ने, बोलाउँदैन
लाग्दैन। यो अपराधी छ, यो दुईजनै अपराधी छ। मेरो छोरी बेचेर खाएको छ बस बस।
होइन, त्यसो भन्नु हुँदैन। त्यो अब
अनि अहिलेसम्म किन देखेन त? देखाएन त।
छोरी त उनीहरूको पनि हो, तपाईँको पनि हो होइन। तर अपराधी नै हो, यसरी नै दोषी चाहिँ लाउनु हुँदैन कि अहिले नै। अब यदि भोलि गएर त्यो छोरी साँच्चीकै उनीहरूले
अपराधी होइन भने किन मेरो छोरी देखाएन त? बस।
अहिलेसम्म देखाएको छैन। अनि ऊ कान्छी चाहिँ भेट्न आयो कि आएन तपाईँसँग?
कान्छी यहीँ छे, आउँछ, भेट हुन्छ, कन्ट्याक्ट हुन्छ। काममा लगाएको छु मैले, यहाँ ब्युटी पार्लरमा काममा लगाइदिएको छु त्यो छोरीलाई पनि।
ए कान्छीलाई?
अहिले 20 वर्षकै भयो,
कान्छी
ठुली भइवरी गयो कि बाबुले हुर्काइदिएको मलाई, ठुली भइवरी गयो कि।
ए दुईवटा छोरी तपाईँको,
अनि उतापट्टि छोरो,
छोरो।
जेठीपट्टि दुईवटा छोरा छन्, 3 भाइ छोरा, दुईटी छोरी मैले गरिरहेको छ। मैले पालेको हुर्काएको दुईवटा छोराहरू घरमै बसिरहेको छ। तिनवटा अहिले सानो बच्चा नि हिजो पुर्याएर आएँ म।
ए हजुर,
मेरो सासू छ, घर छ, सबै थोक छ मेरो।
ओहो हो ओहो हो।
यता जोडेको छु, गरेको छु।
तर अन्तिममा छोरीसँग भेट्न पाए हुन्थ्यो, उनीहरूसँग चाहेको केही पनि
बस त्यही हो, मसँग चाहिँ चाहिएको केही होइन, बस मेरो छोरी चाहिएको छ।
एकचोटि हेर्न पाऊँ,
उनीहरूसँग सम्पत्ति चाहिएको नि होइन, मैले कमायो भने मैले छोडिदिएको छ। मेरो छोरी छ नि त, छोरी छ नि त, छोरी छ, छोरीको लागि गरेको नि त मैले।
उल्टो दिनुभएछ।
छोरी छ, अब एउटा अब बाँची भर्ती रह्यो, जहाँ रह्यो जे गरेर नि एकल बस।
तर जे नि आफ्नै दिदी हो, आफ्नै तपाईँ बहिनी हो, उहाँ आफ्नै बुवा हो, जतिसुकै जे भए पनि बोलचाल त हुनुपर्छ नि हो।
सम्पत्तिमा एटेक गरेपछि कसरी बोलचाल हुन्छ? मेरो बाबाआमाले जोडेको सम्पत्तिमा पनि एटेक गरेपछि, माइतीसँग एटेक गरेपछि कसरी बोलचाल हुन्छ त भन्नु न त। जे कुरा नि माइतीसँग एटेक गर्ने, माइतीसँग सबै सोध्ने, माइतीको जग्गा सकेर मलाई विदेश पठाएको हो कि मैले। हामीले उहाँ पाहाडमा हुँदाखेरि, ताप्लेजुङ हुँदाखेरि, यहाँ त पछि आएको, 18 वर्ष त हुँदैछ यहाँ आएको।
तपाईँको भेनालाई अनि पछि तिर्यो होला नि त,
तिरेको छैन नि, तिरेको छैन, त्यो त मलाई थाहा छ नि त। म आफै विदेश गएर मैले आफै जोडेको, बाबुआमाले आफै जोडेको, यो मेरो बाबुआमाले जोडेको। आमा मरेर जानुभयो, आमा हुन्जेल हाम्रो दिदीबहिनीको भेट गर्न दिएको थिएन। म 12-13 वर्षको थिएँ, मेरो बुद्धि थिएन त्यो छोरी जन्मिँदासम्म।
दिदीबहिनीको भेट हुनै दिएन
आमाले दिनुहुन्न थियो आमा हुँदाखेरि,
किन?
किन मेरो भविष्य बिगारिदिएको थियो नि त। म बाबाआमासँगै बसेको थिएँ, ठिक छ, मैले छोडिदिएँ। मैले केही चाहिएको होइन, मेरो छोरी चाहिएको बस। म पिरोमाथि पीडै छु, म बोल्न सकेको छैन अहिले। बोल्नु नै मात्रै आउँछ यो दुःखको कुरा। बस मैले छोरी छोरी सम्झिनु परेछ बस, मलाई अरू चाहिएको केही छैन, त्योसँग मलाई केही चाहिँदैन, मेरो छोरी हुनुपर्छ बस, त्यति नै हो।
एकचोटि हेर्न पाऊँ होइन?
एकचोटि हेर्न भेट्न मैले पाऊँ अनि मेरो सास आओस् बस, सास गए पनि राम्रो हुन्छ बस, त्यति हो। म कसैसँग रोएर हिँडेको पनि छैन, मैले खान पाइनँ भनेर हिँडेको पनि छैन, म मेरो परिश्रम गरेर खाएर हिँडेको मान्छे छु।
के अरे
उता गए पनि म मेरै परिश्रम गरेर खाएर हिँडेको मान्छे छु। अब अहिले श्रीमान पनि मरेर गयो, मेरो जिन्दगी पनि सकियो।
त जे भयो भने तपाईँले त जोडदाम गर्नुभयो, छोराछोरी छ नि त।
अब छोराछोरी छन् नि त, छोराछोरी छन्, छोराछोरीको लागि मैले गर्दैछु, अझै पनि गर्छु, जान आँटेको छु। यो दसैँको मुखमा जान्न भनेर मैले छुट्टीमा आएको।
ए भनेपछि तपाईँ अहिले छुट्टीमा आउनुभएको?
छुट्टीमा आएको। अस्ति म गएको थिएँ काठमाडौँ थिएँ, तपाईँहरू काठमाडौँ हुँदै फोन गरेको थिएँ।
हजुर। ओहो, कुन देशमा भन्नुभयो?
म एक हप्ता त भयो आएको। कुवेत राम्रो छ उहाँ पनि, मेरो घरमा 20 वर्ष बसे नि राम्रो छ, मलाई एकदम राम्रो छ।
कुवेतमा है? ओहो।
साहुले माया गर्छ, सबै माया गर्छ, पैसा पठाइदियो भन्दा पठाइदिन्छ, पठाइदियो 13,000 अस्ति हिजो अस्ति दुःख थियो मलाई, अनि पठाइदियो। अब यहाँ घरमा अलिअलि जोडेको सम्पत्ति पनि अब यताउता गरेरै सकियो। के जोड्यो भने 15 महिना कमाएर आएँ, अब फेरि अब जान्छु, छुट्टीमा आएको। श्रीमान एक्कासी अब त्यस्तै दुर्घटनै भएर खसेर आएको हो, बिरामी भएर गरेको होइन, झुन्डिएर खस्नुभएको।
ए किन त्यस्तो चाहिँ के पिर पऱ्यो?
जुनियर बितेको
थाहा भएन केही पनि। अब मैले आउने महिनासम्म पैसा पठाइदिएको थिएँ उसँग, हाम्रो झगडा भएको पनि होइन, केही भएको पनि होइन, के भयो के भयो।
डिप्रेसनको शिकार हुनु, डिप्रेसनको बिरामी त हुनुहुन्न थियो?
अब उसलाई सुगर थियो, प्रेसर थियो, त्यति हो।
ए ए
मान्छे तन्नेरी नि अनि अब कति 38 सालको मान्छे, ऊ र म 2-3 वर्ष जेठका हुन्छ होला।
ए
म 40 वर्ष भएँ, अब यो एक गतेदेखि लाग्छु। म 42 सालको हो, ऊ 38 कति सालको, 38 सालको होला, 37 38 सालको।
पहिला जस्तो अब म तपाईँसँगै कुरा गरेँ, जस्तो पहिला अब भेनासँग त बिहे गरेर जानुभयो, छोरा
बच्चैमा मलाई थाहा छैन, पछि मैले थाहा पाएपछि मैले छोडिदिएको।
दुईटी छोरी पनि जन्मियो होइन?
मेरो बुद्धि आएपछि मैले चट्टै छोडिदिएर हिँडेको म।
त्यतिखेर चाहिँ तपाईँको दिदीले तपाईँलाई सम्झाउने बुझ
राम्रो गर्यो त्यति बेला, राम्रो गर्यो। उसको छोराछोरी हुर्काएँ बढाएँ होइन, 4जना छन्, 4जना छोराछोरी जन्मिसक्यो मलाई लगेको हो।
अँ
म 12-13 वर्षको उमेरमा कत्रो थिएँ होला त्यो बेलामा, त्यो उहिलेको समयमा होइन, आजभन्दा 20-25 वर्ष।
अँ हो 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 हजुर।
छोरी त 58 साल, त्योभन्दा अर्को माथि छोरी चाहिँ मरेर गई, अहिले हराएकी छोरी त अर्को दोस्रो।
त्यतिखेर चाहिँ दिदीले तपाईँलाई राम्रै गर्थे?
राम्रो राम्रो मलाई राम्रो गरेको। अब काम खाना राम्रो गर्नुपऱ्यो, ऊ त अब साह्रै भएर सुतै सुतै गर्थी।
अँ अँ।
छोराछोरी मैले हुर्काएको थियो, उसका छोराछोरी मैले बनीबुद्धि गरेर उसले र मेरो भेनाले बनीबुद्धि गरेर हुर्काएको हो, उसले गरेको केही पनि छैन। ऊ त वही मुखबाट
अनि पछि चाहिँ किन चाहिँ एक्कासी दिदीसँग चाहिँ भेना त ल ठिक छ, ए तपाईँ नै नबस्नु भएको, पछि दिदीले
मै नबसेको, मै नबसेको। दिदीको सौदा भयो भनेपछि सबैले भनेपछि आफ्नो बुद्धि आएपछि लु मैले यो कुरा गर्नु हुँदैन, म त बाबुआमासँगै बस्छु भनेर बाबुआमालाई नछोडी बसेर अनि म बाहिर बाहिर हिँडेँ। अनि पछाडि बाउले दिएर म गएको त्यहाँ पनि, आफ्नो मेरो बाउले दिएर गएको, हिजो अस्ति म गएको त्यहाँ त
ए अँ पछि अनि के अरे भेनासँग तपाईँ
70 सालमा गएको म।
छुट्नुभयो नि तपाईँ भेनासँग, त्यतिखेर चाहिँ दिदीले भन्नु भएन अब त आइसक्यो नछुट्नु यहीँ बस्नु भनेर?
भरिसके छुटाउनै बल गऱ्यो, भरिसके मार्नै खोज्यो, भरिसके कतिचोटि मार्न आयो र पनि म चुप लाएर बसेँ। म उहिले छोडेर आएको र पनि यहाँ कतिचोटि मार्न आयो, यहाँ मार्न लगायो आफ्नै दाजुभाइलाई नि मलाई मार्न, यसलाई मारिदिएर अनि शान्ति हुन्छ भनेर लगायो। आमा सकेपछि चाहिँ, आमा सकिन्जेल यहाँ पस्न उसको अधिकार थिएन। आमा सकेपछि सिधा बाउलाई हेपेर बाउलाई पैसा पठाइदिने म उता लगेर, अनि त्यति पनि हामी मिलेर बस्छु नि भन्ने, अनि लाने। दोस्रो घर व्यवहार पनि बिगारिदियो। अहिले त सकियो, मेरो जिन्दगी नै सकियो। पहिलो घर व्यवहार उसले बिगारिदिएको, दोस्रो पनि मलाई एक महिना त्यो अर्को छोरी चाहिँ एक महिनाको छोरी ल्याएको, बिर्ता मुर्ता एक महिनाको छोरी खोजेर ल्याएर मलाई घर व्यवहार बिगारिदियो। म बस्ने अर्कै घरमा बसेर म विदेश गएको, म बस्ने त्यसको अनुहार पनि हेर्ने म बसिनँ, म जाँदिनँ बस्दिनँ।
अब सुन्नु तपाईँको
बस मलाई छोरी चाहिएको छ, अरू केही चाहिएको छैन।
ओके, अब छोरी हुर्किसकेको छोरी एक्कासी त्यसरी आउँदा उसलाई पनि केही न केही त तनाव भयो होला होइन? बाइचान्स अब
तनाव भएको भए खोजिहाल्थ्यो नि त, तनाव भएको भए बाउ आएको त सिधै छोरीलाई तनाव भएको त खोज्थ्यो नि त, बाउले खोज्थ्यो, बाउले खोजेको छैन त।
होइन छोरीलाई चाहिँ
मैले यो कुरा उहीँ गएर बोल्नु भन्ने लागेको थियो, लाग्न चाहिँ जहाँसम्म होइन।
बाउलाई तनाव छैन?
अब छ भएको भए त खोजिहाल्थ्यो होला नि त, आएर चुप्प लाएर बसेको त। उहाँ ऊ साउदीमा थियो, त्यो मान्छे साउदीमा थियो, साउदीमा थियो, साउदीबाट आएर चुप्प लाएर बसिरहेछ त।
बाउ ओ
तनाव भएको त खोज्थ्यो नि त, मलाई जिम्मा दिन्थ्यो नि त, त्यो मेरो छोरी मलाई देखाउँथ्यो नि त। उसको अधिकार छ, लु ऊ बाउ हो ठिक छ, उसै घरमा मैले छोडिदिएँ। म यसरी बाहिर बाहिर हिँडेँ, कमाउन हिँडेँ मेरो छोराछोरीको लागि कमाउन हिँडेँ, गएँ कमाएँ ल्याएँ खुवाएँ।
हो
दिदीले नाममा पैसा पठाइदिएँ, दुईटी छोरी उहीँ बसेर पढेँ, पढाइ खर्च मैले पनि हेल्प गरेँ, उसले पनि हेल्प गर्यो, बराबरी गऱ्यौँ ल ठिक छ, बराबरी भयो के भयो मलाई थाहा छैन, म बोलचाल छैन। दिदीको नाममा चाहिँ पैसा हालिदिन्थेँ, छोरीहरूसँग बोल्थेँ, उसले झिकेर नानीहरूलाई दिन्थे, गर्थे के गर्थे त्यो म जान्दिनँ। अनि नानी एकचोटि भदौमा साह्रै भयो, एकदम साह्रै भयो, लिक्सी किस्ती भई भदौमा मैले 80,000 पैसा पठाइदिएँ, विराटनगरमा 7 दिन राखेको। यो कुरा झुटो बोलेको नि उनीहरूसँग सबै कुरा सोद्धा हुन्छ, उनीहरूसँग पुरा इन्टरभ्यू लिँदा हुन्छ।
त्यतिखेर बेलगाती चोकमा गाडीले हान्यो, गाडीले हानेर अनि त्यहाँदेखि उहाँ उपचार गर्न लगेको।
छोरीलाई गाडीले हान्यो
कुन छोरी?
त्यो कुरा होइन बुवा,
त्यही
हराउने छोरी?
हिजो अस्तिको त्यो उसको हराउने सालको कुरा, त्यो त सानै हो नि त।
त्यही हराउने छ त्यही सानो
ए सानै हो, ठिक छ। अब यदि बाउले चाहिँ किन खोजी नीति गर्दैन भन्ने विषयमा एउटा गम्भीर क्वेसन गर्नुभयो तपाईँ।
उसको बाउ आफ्नो बाउ छ नि त, बाउ हो नि त, बाउ खतराकै बाउ हो नि त, उसको बाउ हो, झड्केलो बाउ होइन नि त।
ठिक छ, म तपाईँको अब हुनु त तपाईँको भेना हो होइन, पहिला तपाईँ श्रीमान,
उसको बाउको घरमा मैले राखेको हो नि त। राख्न त मेरो बुवाले हुर्काइदिएको, मेरो बुवाले बढाइदिएको, पछि ठुलो भएपछि लगेको, म बाहिर गएपछि चाहिँ नानीहरूको बिजोग हुन्छ र आमा खसेपछि लगेको हो, बाबुआमासँग राखेको मैले।
पहिला मसिनो बच्चा पालेर अनि तिर्ने हालेर
अहिले उहाँ यहीँ आउनु भएको छ?
हजुर यहीँ मासतिर छन्।
आउनु भएको छ? ठिक छ, म उहाँसँग पनि भेट्छु होइन, भेटेर म यो विषयमा अलिकति गहिरो अध्ययन गर्नु पऱ्यो।
हजुर जे गर्छ खर्च गर्नुपर्छ, के गर्नु बाउले गर्छ, त्यसको अधिकार छ, बाउले गर्छ, मेरो त केही छैन, त्यसले गर्छ नि। त्यही भनेर म उहाँ जान आँटेको थिएँ। त्यसको अगाडि म नबोल्नु, त्यसको अनुहार देखाउन त म जान अति मन छैन।
होइन, अब होइन तपाईँ, होइन तपाईँ जानुभन्दा पनि हामी चाहिँ गएर एकचोटि बुझ्नु मन लाग्यो, किनभने तपाईँले त्यही खालको शङ्कास्पद कुराहरू गर्नुभयो है।
मेरो छोरी चाहिएको छ, मलाई केही चाहिएको छैन, मेरो छोरीहरू छन्, भोलि छोरीहरू लडेर खान पाउँछे, मैले कमाइदिएर राखिदिएको छ, त्यसैमा यतै गरेर तिनीहरू घर बनाएर बसेको छ। उसको दुइटा।
होइन, अब सुन्नु है, कुरो कस्तो भयो भने नि, अब तपाईँको भनाइअनुसार कतै घटना पो भयो कि के पो भयो कि भन्ने जस्तो बुझ्यो होइन।
हजुर हजुर के बोल्छु कहाँ बोल्छु थाहै हुँदैन मलाई आज दिमाग अहिलेसम्म हेर्नु न, अहिलेसम्म
अब यदि म यो कुरा चाहिँ तपाईँको श्रीमानसँग बोल्छु, यदि यो भिडियो हेर्नु भने फोन गर्नु होला, तर यहीँ रहेछ, म आइ नै हाल्छु। अब त्यही त, अब आज म अलिकति व्यस्त पनि छु, तर यो कुरामा चाहिँ के छ भने यदि छोरी हरायो र कहीँ जिउँदै हुनुहुन्छ भने यो भिडियो देख्नुभयो भने हामीलाई सम्पर्क गराइदिनु होला।
दुईवटा मासतिर हो दुई। हजुर
अब सम्पर्कमै आएन, भेट्नै भएन भने
जहाँ छ जे छ छोरी, म अब हिँड्ने बेला भयो, आइज बस, त्यति हो। मसँग एकचोटि फोन गर बस, त्यति हो मलाई, त्यति हो, मलाई अरू केही चाहिँदैन।
होइन। अब
यहाँ छु मम्मी, मेरी मम्मी यहाँ छु, मलाई चिन्ता नगर भन्, यदि जिउँदैछस् भने त्यति हो, मेरो लागि केही छैन। मलाई रुनदेखि केही आउँदैन, बोल्नै म सक्दिनँ, म पीडामाथि पीडा छु। भर्खर 2 महिना मात्रै हुँदैछ श्रीमान मरेको, सबै मलाई पीडा छ, छोराछोरी पाल्नु परेको छ,
22 1900
ठिक छ दिदी, मैले तपाईँको कुरा बुझेँ होइन।
घर स्याहार्नु परेको छ,
हामीले चाहिँ के सोच्यौँ भने मेरो बुझाइमा तपाईँको श्रीमानसँग गएर अलिकति गहिरो अनुसन्धान एकचोटि गर्नुपर्ने जस्तो देखियो होइन।
खोज्ने उहीसँग हो नि त मैले।
यहाँ के भइदियो भने अब यदि जिउँदैछ र यो भिडियो हेरेर तपाईँको छोरी सम्पर्कमा आयो भने कुरै सकियो होइन, र यदि सम्पर्कमै आएन र त्यस्तै भइदियो भने चाहिँ हामी पनि अलिकति त्रास पनि भयो क्या।
यति थिएन नि त, मलाई कसैको साथ थिएन नि त, मलाई कसैको साथ थिएन, मैले गर्न सकेको थिइनँ। त्यसले पनि आएर खोजेन, उताबाट पनि खोज्न सक्दैन। आएर 2 वर्ष भइसक्यो घरमा बसेको, 3 वर्ष कति भइसक्यो, खोजेको छैन। उसैले आफै बोल्छ त।
ठिक छ,
यदि मैले झुटो बोलेको रहेछु भने उसले सत्य बोल्नुपर्छ, उसले सत्य बोल्नुपर्छ। बास उसको छोरी हो नि त, छोरी हो, उसले सत्य बोल्नुपर्छ, झुटो त कुनै हुँदै हुँदैन नि। झुटो यो काममा झुटै हुँदैन।
ठिक छ दिदी,
बास त्यसले सत्य साँचो बोल्नुपर्छ, बास त्यति हो। म लड्न तयार छु
म ठिक छ, म उहाँसँग कुरा गर्छु।
मेरो बच्चाको लागि, म लड्न पनि तयार छु, मेरो मर्न पनि तयार छु। मैले ज्यान छोडिदिइसकेको छ।
हुन्छ हुन्छ दिदी, तपाईँको कुरा यति नै राखेँ है। बाँकी कुरा हामी अझै फलोअपमा हामी आउनेछौँ। र उहाँले भने जस्तै शङ्काको कुराहरू चाहिँ धेरै नै आयो, अब त्यो नहोस् होइन।
मेरो छोरी किन मलाई साथमा दिएन त? अर्को छोरी छ भने उतै फकाएर लगेर राखिदियो, साथमा लगेको छोरी पनि उतै लगेर राखिदियो, राखोस् ठिक छ, ठिक छ, राखिरहेको छ, ठिक छ, उसैले गर्नुपर्छ होइन। अर्को छोरी कान्छी छोरी त मेरो साथमा लगेर राख्छु भनेर मैले राखिदिएँ, छोरी पनि मानिनँ, उतै पढाउनु गरेँ मैले, छोरी पनि मानिनँ। ल ठिक छ, म पनि घर बसिनँ। गाउँघर पनि अब अलि अब घरमा ठुला ठुला केटाहरू छन्, अब उतापट्टिका छोराहरू छन्, अब डर लाग्यो मलाई पनि, ठिकै छ अब यतै बसी ठुलो मम्मीसँग बसी, आफ्नै ठुलो मम्मी हो, मैले त्यसमा तिरस्कार गरिनँ। मलाई ठुलो छोरी चाहिँ चाहियो नि त, सानो छोरी त अब
जस्ट एनी हौ छोरी चाहियो होइन। अब हेर्दै जाउँ, हामी खोज्दै जाउँ कहाँसम्म के भेटिन्छ होइन।
छोरी चाहियो। हजुर
तपाईँ विदेशै गए पनि हामी चाहिँ अब निकै अलिकति
म जाँदैछु अब पूर्णिमाको पर्सिपल्ट म जाँदैछु, जाने बेलामा म कल गर्छु।
जाँदै हुनुहुन्छ होइन। तपाईँ चिन्ता नगर्नु, हामी कसरी हुन्छ खोज्ने प्रयास दह्रो गर्छौँ है, बुझ्नुभयो। तपाईँ धेरै टेन्सन पनि नलिनु हुन्छ ती
अब म पीडामाथि पीडामै छु, अब अहिले तुरन्त मैले घर फर्किनुपर्छ।
होइन, टेन्सन नगर्नु, तपाईँ धेरै टेन्सन नगर्नु, भर्खर विदेशबाट आउनु भएको छ है।
विदेशबाट आएर भनेर के गर्नु, म नाङ्गै भएपछि मैले के चाहिँ गर्नु, मेरो उपाय काहीँ छैन। श्रीमानले पनि अलिअलि भएको साना सुई भन्नुमा भएको छैन, सबै सघाएर सघाएर गएछ। उसलाई क्रिया खर्च राखेन छ, मैले ऋण काटेर मेरो घर गर्न राखेर मैले श्रीमानको सिद्धान्त म गरेर म हिँड्न तयार छु, नत्र म हिँड्दिनँ थिएँ।
मेरो सानो बच्चा छ नि त, सानो बच्चालाई बस्थेँ मैले घर बनाएको छु, घर छ मेरो सानो सानो झुप्रो भए पनि बस्ने ठाउँ छ। म बस्छु गर्छु गरी खान्छु होइन। म हिजो मेरो बच्चालाई घरमा पुर्याएर म फनक्कै फर्केको। 2 घन्टा म घर बसेर नानीहरू कराएर कराएर म फुत्तै यता फर्केको। सासू हुनुहुन्छ, बुढी सासू, सासूले आँट दिनुभएको छ, सासूले हेरिदिनु भएको छ। सासू पनि अब त बुढी भइसक्नु भएको छ, अहिले 70-71 वर्ष भइसक्नुभयो, तर आँट साथ दिएको छ, आफ्नो आमा सरी गरिदिएको छ, नानी हेरिदिएको छ, त्यही भएर म हिँड्नु पाएको हो।
भनेपछि तपाईँलाई छोरी हराएको प्रतिमा तपाईँको जस अब भेना पहिलाको त श्रीमान नै हो, उहाँप्रति चाहिँ धेरै नै शङ्का लाग्छ उहाँहरूप्रति।
गुनासो श्रीमान धेरै शङ्का, धेरैभन्दा धेरै यत्रो वर्ष भइसक्यो बरे आफ्नो बाउ आएर त उसले खोज्नुपर्छ नि भन्ने मेरो भनाइ।
इभन आफ्नै आफ्नै दिदीसँग पनि शङ्का लाग्छ तपाईँलाई?
शङ्का त अब शङ्कै भन्दा पनि अब नानीहरूको लागि त राम्रै थियो होइन, नानीहरूको लागि चाहिँ राम्रै थियो, राम्रो थिएन। म बाहिर थिएँ, मलाई थाहा भएन, मनभित्र मैले पस्न सकिनँ। मेरो हृदय जस्तै होला भनेर चाहिँ मैले सोचेर नानीहरू उसैको हातमा जिम्मा दिएँ, म हिँडेँ, उसैले लगेँ। बाबुआमासँग थियो, पछि ठुला भएपछि लगेको क्या उसले। बाबुआमासँग त सबै यहीँ जन्माइ हुर्काइ यहीँ गरेर बसेको म, यहीँ बसेको म। बाबुआमा साथमै हुँदाखेरि बाबुआमालाई छोडेर म बाहिर हिँडेको त्यति बेला। अहिले बाहिरै हिँडेको पनि 14-15 वर्षै जस्तो भइसक्यो म हिँडेकै नै भएको, आउँदै जाँदै ग्यापमा अहिले 5 वर्ष पछाडि हिजो अस्ति परारको साल गएको, 15 महिना आएको म।
हुन्छ, हामी दिदी यो भिडियो पोस्ट गर्छौँ है, तपाईँको छोरीको फोटोसहित।
हजुर,
यदि कहीँबाट सूचना आयो भने, राम्रो खबर आयो भने राम्रो होला है।
मैले हजुरहरूको साथ खोजेको अहिलेदेखि हो र धेरै भयो मैले साथ खोजेको। म एकदम यो हेरिरहन्थेँ क्या, तपाईँहरूको भिडियो हेरिरहन्थेँ। अनि मैले नम्बर टिपेर आफूलाई थाहा छैन, आउँदैन। अनि यही भाउजू, मेरो भाउजू हुनुहुन्छ, भाउजूलाई आएर यसमा यो व्हाट्सएपमा गरिदिनु भाउजू भनेर।
हजुर,
मलाई आउँदैन, मैले पढेको पनि छैन केही, मैले त्यो बेला पढ्न पनि पाइनँ, पढ्दा पढ्दै मेरो जिन्दगी बिगारिदिइहाल्यो, लगेर गरेको लग्यो। मैले यस्तो पाला 12-13 वर्षको उमेरमा कस्तो थियो होला त म। ऊ भनेको मभन्दा 35 वर्ष जेठो छ, बुवा सँगसँगैको 18 सालको मान्छे कस्तो होला, देखेपछि थाहा हुन्छ।
हुन्छ हुन्छ दिदी, कुरा तपाईँको कुरा हामी यति नै राखौँ है त है।
हजुर।